안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी युनिट 7मा रहेर अथवा छिलग्वामा रहेर महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। आज हामी युनिट 7सँग सम्बन्धित ग्रामेटिकल कुराहरूदेखि त्यो भित्रबाट आउन सकिने सम्भावित क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नजानेका कुराहरू छन्, नजानेको ग्रामरहरू छन्, नजानेका पार्टिकलहरू छन् भने लेख्दै प्र्याक्टिस गर्नुहोला भन्दै ढिला नगरी हामी क्लासहरू सुरु गरिहालौँ। सुरुमा चाहिँ हामी फिसुधान पढ्नेछौँ, फान्देमाल पढ्नेछौँ, त्यसपछि चाहिँ हामी क्वेसनहरू सल्भ गर्नेछौँ। साथीहरू, आज पनि हामीले त्यहाँभित्रबाट महत्त्वपूर्ण क्वेसनहरू लिएर आइसकेका छौँ। प्यासेजहरू पनि 3-4वटा प्यासेजहरू सल्भ गर्नेछौँ अनि नयाँ मोडेलका क्वेसनहरू पनि छन्। सम्पूर्ण कुराहरू चाहिँ छन्, त्यसको लागि ध्यान दिएर नजानेका कुराहरू छन् भने लेख्दै पढ्नुहोला। ल, सुरुमा चाहिँ हामी फिसुधान हेरौँ त साथीहरू। आज चाहिँ हामी प्र्याक्टिस गराउने सिलसिलामा चाहिँ एडभान्स बुकको लेसन 7मा प्रवेश गरिसकेका छौँ। सुरुमा चाहिँ सम्भावित क्वेसनहरू प्र्याक्टिस गर्नुभन्दा सुरुमा त्यो युनिटबाट निकालिएका सम्भावित फिसुधान क्वेसन पनि हामी प्र्याक्टिस गर्नेछौँ र त्यो युनिटभरिबाट निकालेका फिसुधान चाहिँ सुरुमा पढ्नेछौँ है। ल, आज चाहिँ युनिट 7 हो साथीहरू, जो शीर्षक रहेको छ खेजलग्वा नाल्सी भनेको छ। ऋतु र मौसमसँग सम्बन्धित भएर हामी पढ्नेछौँ। सुरुमा हेर्नुहोस्, सियोनादा, सनसनादा र सनुरादा भन्छ। सियोनादा, सनसनादा र सनुरादा भनेको शीतल हुनु। अनि मन्जी भन्छ, अनि फुन्जिन, थिकपुल र ह्वाङ्सा भन्छ। मन्जी, फुन्जिन, थिकपुल र ह्वाङ्सा भनेको के रहेछ? धुलो हो। अनि सौनादा भन्छ है, ख्याल गर्नुहोला। अनि सौनादा, सपसफादा र सुल्फुदा भनेको दुखी हुनु, मन दुख्नु भन्ने अर्थ जनाउँछ। सौनादा, सपसफादा र सुल्फुदा। अनि अर्को हेर्नु साथीहरू, फेनादा, फ्यल्लीहादा, फेनानादा र खानफेनादा। चारवटा मिनिङ चाहिँ याद गर्नुहोला। फेनादा, फेल्लीहादा, फेनानादा र खानफेनादा भनेको के हुनु? सहज हुनु। अनि अरेप्ता भन्छ, हिमदुल्दा र कादा रोप्ता भन्छ, यो चाहिँ अलि गाह्रो हुनु भन्ने अर्थ जनाउँछ। अनि अर्को छ छागाप्ता, छागाप्ता छादा, यो चाहिँ उम्नेसु अथवा पेय पदार्थमा प्रयोग हुन्छ भने मौसमसँग सम्बन्धितमा चाहिँ छुप्ता र सालसालादा भनेको चिसो हुनु, नाल्सीगा छुप्ता र नाल्सीगा सालसालादा हुन्छ भने अनि तुगन मुरुल छागाप्ता अथवा मुरुल छागाप्ता, पेय पदार्थमा छागाप्ता र छादा प्रयोग हुन्छ भने साथीहरू मौसममा चाहिँ छुप्ता र सालसालादा, चिसो हुनु अथवा जाडो हुनु। अर्को हेरौँ त, नमो, आजु, मेउ, खोइङजाङ्गी, अमछङ र हल्सिन भनेको के रहेछ? धेरै अथवा ज्यादै भन्ने अर्थ जनाउँछ। धेरै अथवा ज्यादै भन्दाखेरि नमो, आजु, मेउ, खोइङजाङ्गी, अमछङ र हल्सिन। अर्को पढ्दै जाउँ त साथीहरू, छोगुम, छोम र याकान भन्छ। छोगुम, छोम र याकान भनेको थोरै, अलिकति, यसो चुस्स गरेर भन्ने अर्थ जनाउँछ। छोगुम, छोम र याकान भनेको थोरै है। अनि नाल्सीका माक्ता पनि भन्छ। अनि नाल्सीका खेदा भनेको मौसम सफा हुनुलाई नाल्सीका माक्ता पनि भन्छ साथीहरू। अर्को नाल्सीका खेदा मौसम सफा हुनु। अनि नापुदा र हेरोप्ता भनेको के हुनु? खराब हुनु है। नापुदा र हेरोप्ता। अनि फाराम भनेको पनि हावा हो, अनि थेगी भनेको पनि हावा हो र खोङ्गी भनेको पनि के रहेछ? हावा। फाराम, थेगी र खोङ्गी। अनि फिगा ओदा, फिगा नेरिदा, सोनागिगा नेरिदा भन्छ। यो फिगा ओदा, फिगा नेरिदा भनेको पानी झर्नु हो भने असिनासहित पानी झर्नुलाई के भन्छ साथीहरू? सोनागिगा नेरिदा, पानी पर्नु, सिमिलर मिनिङ मिल्छ। फिगा ओदा, फिगा नेरिदा पानी मात्र पर्नु हो भने असिना समेत झर्छ नि, पानीसँगै झर्छ, त्यसलाई सोनागिगा नेरिदा भन्छ।
अनि छङमाल छिन्चा छाम भनेको साँच्चीकै भन्ने अर्थ जनाउँछ भने अल्दा र खुत्ता भनेको के रहेछ? जम्नु। अल्दा र खुत्ता भन्छ जम्नु, र तातु धादा र फोगुनादा भनेको न्यानो हुनु। सुरुमा चाहिँ हामीले मिनिङहरू प्र्याक्टिस गऱ्यौँ। अरू पनि यदि बिर्सिनु भएको छ भने फेरि पढ्नुहोला साथीहरू। अब चाहिँ त्यो युनिटबाट निकालिएका सम्पूर्ण मिचुलदेखि लिएर अरू फिनखानदेखि लिएर औही प्यासेजहरू सम्पूर्ण प्र्याक्टिस गर्नेछौँ। ल, 1 नम्बर मिचुल गेस गर्दै गर्नुहोला साथीहरू। त्यो युनिटमा गएर हेर्नुहोला, त्योसँग सम्बन्धित के छ भने ग्रामर, एउटा आन छ नेगेटिभ बनाउने, अर्को ब फुल्ग्यौचिक भन्ने ग्रामर रहेको छ। त्योसँग रिलेटिभ भएर नै हामीले मिचुल बनाएका छौँ। ल, 1 नम्बर हेरौँ। 1 नम्बर गेस गर्नुहोस् त साथीहरू। थामजुङ मिचुल छिन बुबुनी मानुन गसुल मुअसिन्निका भन्छ। सुरुमा से फाजिरुल इवसयो, अनि छिनगुरुल थोवसयो, अनि उम्सेगुल सिवसयो भनेको छ, अनि खफिगा तुगवसयो भनेको छ। ल, ख्याल गर्नुहोस्, सानसानो कुराहरू ख्याल गर्नै पर्ने। से भनेको नयाँ, फाजी भनेको पाइन्टलाई, अब लगाए भन्ने भव हो साथीहरू, इप्ता भनेको लगाउनु हो। यो इप्ता भन्ने भवको फाछिमको ब चाहिँ हटाउन मिल्दैन, यसमा इवसयो नभएर के हुन्छ? इवसयो हुन्छ। इप्तामा ब चाहिँ हटाउन मिल्दैन है। अनि छिङ्गुरुल थोवा अथवा थोवसयो भनेको छ साथीहरू, साथीलाई सहयोग गरे भन्ने कुरामा चाहिँ थोप्ताबाट बनेको हो, यो कुरा ख्याल गर्नुहोस् है। अरूमा वयो थपे तापनि थोप्तामा चाहिँ वयो हुँदैन, यसमा चाहिँ वायो हुन्छ। थोप्ताबाट के भन्छ भने थोवासयो, के भन्छ? थोवासयो। अरू भवमा वयो जोडे तापनि थोप्तामा चाहिँ वायो जोडिन्छ, वायोलाई वासयो भनेर पास्ट टेन्स बनाएको, तर यहाँनिर थोवसयो भन्न यो चाहिँ मिलेन। उम्सेगुल शिवसयो अथवा यहाँनिर सिप्ता भनेको साथीहरू, सिप्ता भनेको चपाउनु हो, यसमा पनि ब हटाउन मिल्दैन, सिप्ताबाट शिवसयो हुनुपर्ने, शिवसयो हुनुपर्ने है। यो पनि मिलेन, 1 नम्बर पनि मिलेन, 2 पनि मिलेन। छङ्गावन सावनी मिदा खफिका तुगप्ताबाट तुग ब हटाएर वसयो जोडेको, खफिका तुग वसयो, कफी चाहिँ तातो छ। अब अरू सबैमा ब हटाए तापनि साथीहरू एउटा यहाँनिर के बुझ्नु पर्यो भने जस्तै छोप्तामा ब हट्दैन, नहट्ने चाहिँ याद हुनु पर्यो है। छोप्ता भयो साँघुरो हुनु, अनि छिप्ता, छिप्ता भनेको त्यो चिम्टीहरूले समात्नुलाई छिप्ता भन्छ। अनि छोप्ता, छिप्ता, अनि सिप्ता भयो साथीहरू, सिप्ता भयो, अनि इप्ता भयो, अनि छाप्ता भयो, अनि छप्ता भयो। यिनीहरूमा चाहिँ ब हटाउन मिल्दैन। मेन कुरा छोप्ता, छिप्ता, सिप्ता, इप्ता र छाप्ता र छप्तामा छोप्ता साँघुरो हुनु, छिप्ता समात्नु, सिप्ता चपाउनु, इप्ता लगाउनु, छाप्ता भनेको पनि समात्नु, छप्ता भनेको पट्याउनु, यिनीहरूको ब चाहिँ परिवर्तन गर्न मिल्दैन। अरूको भने हामी ब परिवर्तन गर्न सक्छौँ। ल, अब हामी 2 नम्बरमा जाउँ साथीहरू। 2 नम्बरमा हेरौँ त, ख्याल गर्नुहोस् है। फिगा वास पानी परेर, फिगा वास उन्दोमुल आन हेयो, यो आन भन्ने छ अनि हेयो, अनि हुवामुन खिबुनी मोत छोवा हेयो, मोतमा अन्डरलाइन छ। छुमारे होइसाए आन खायो, आफास होइसाए मोत छुलगुन हेयो। ल, म दुईटा कुरा भन्छु यहाँनिर। यो आन र मोतमा चाहिँ के फरक छ भने साथीहरू, आनले चाहिँ डाइरेक्ट नेगेटिभ बनाउँछ भने मोतले कारणसहित नेगेटिभ बनाएको हुन्छ। अथवा कुनै पनि काम गर्ने नुङन्युल अथवा दक्षता क्षमता अपुग भएको जस्तो अवस्थामा चाहिँ मोतको प्रयोग गरिन्छ।
भन्नाले एउटा कुरा यहाँनिर आन र मोतमा के बुझ्नु पर्यो, आनले चाहिँ कुनै कारण देखाएको हुँदैन, डाइरेक्ट नेगेटिभ बनाउने हो साथीहरू। मोतले चाहिँ के गर्छ अरे, कारण सहित नेगेटिभ बनाउँछ के। अब कुनै कारण देखाएर चाहिँ नेगेटिभ बनाउँदाखेरि मोतको प्रयोग गरिन्छ भने डाइरेक्ट नेगेटिभ बनाउँदाखेरि आनको प्रयोग गरिन्छ। अर्को कुरा यहाँनिर के बुझ्नु पर्यो भने विशेषणमा चाहिँ मोतको प्रयोग गर्न मिल्दैन, विशेषणमा मोतको प्रयोग गर्न मिल्दैन। यसरी बुझौँ न साथीहरू, सर्टकटमा के बुझ्ने भने यहाँनिर हेरौँ त, किनभने सानो कुराहरू है, सानोदेखि ठुलोसम्म जाने हो नि त हामीले। यो नेगेटिभ बनाउने चाहिँ आनसँग के मिल्छ थाहा छ? आनसँग जी आन्था भन्ने मिल्छ, जी आन्था। यो चाहिँ क्युभी क्वालिटी भर्ब र एभी भनेको एक्सन भर्ब दुईटैमा जोड्न मिल्छ। यसले डाइरेक्ट नेगेटिभ बनाउँछ, डाइरेक्टली नेगेटिभ बनाउँछ, डाइरेक्ट नेगेटिभ, जाको जान्न, खाएको खान्न, काम गरेको काम गर्दिन, कुनै कारण छैन, क्षमता आफू भए जस्तो पनि होइन, डाइरेक्ट नेगेटिभ। अनि अर्को एउटा मोज छ साथीहरू नेगेटिभ बनाउने, अर्को जिमो थादा भन्ने छ। जिमो थादा भनेको गर्न नसक्नु भन्ने, नसक्नु भन्ने अर्थ जनाउँछ यसले। अब चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर कसरी बुझ्नु पर्यो भने साथीहरू, कारण देखाएर नेगेटिभ बनाउने हो, कारण देखाएर नेगेटिभ बनाउने। अनि क्युभी भनेको क्वालिटी भर्बमा चाहिँ जोड्न मिल्दैन, क्वालिटी भर्बमा जोड्न मिल्दैन। ल यति बुझेपछि भइहाल्यो साथीहरू। यो मोत र जिमो थादा भनेको कारण देखाएर अथवा तपाईको काम गर्ने क्षमता शक्ति चाहिँ अपुग भएको जस्तो अवस्थामा कारण देखाएर नेगेटिभ बनाउँदा मोत र जिमो थादा। अब चाहिँ तपाईँले यति बुझ्यो भने साथीहरू बिगार्नु हुँदैन। ल 2 नम्बर हेरौँ। यहाँनिर फिगा वास उन्दोमुल आन हेयो भन्छ। फिगा वास पानी परेर बेम उन्दोमुल आन हेयो बेम गर्दिन भन्न चाहिँ मिलेन साथीहरू, किनभने यहाँनिर कारण देखाएर नेगेटिभ बनाउँदा चाहिँ मोतको प्रयोग गरिने, यो कुरा ख्याल गर्नुहोस् त। बेम गर्दिन, उन्दोमुल मोत हेयो हुनुपर्ने हो नि त, उन्दोमुल मोत हेयो हुनुपर्ने। यहाँनिर मोत लागिदिएको भए कारण देखाएर किन बेम गर्दिन, कारण चाहिँ के छ, पानी पर्ने। यसरी कारण देखाउँदाखेरि आनको प्रयोग गरिँदैन, मोतको प्रयोग गरिने हो, यो मिलेन। वाङ उन खिबुनी मोत छोआयो, यो छोत्था भनेको राम्रो हुनु, विशेषणमा चाहिँ मोतको प्रयोग गर्न मिल्दैन। छुमारे होइसाए आङ खायो। ल हेर्नुहोस् त, सप्ताहन्तमा कम्पनीमा जाँदिन, केही कारण छ किन जाँदिन भन्ने कुनै कारण चाहिँ उल्लेख भएको छैन नि त। अब जाँदिन भनेपछि जाँदिन, कुनै कारण पनि छैन, दक्षता नपुग अथवा अपुग भए जस्तो कुनै कारण देखाएर नेगेटिभ पनि बनाएको छैन भने आन प्रयोग गर्न मिल्छ, यो ठिक छ। आफास होइसाए मोत छुल्गुने हो। अब यो त मिल्ला मिल्ला जस्तो छ साथीहरू। अब यहाँनिर अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने ठिक छ, आफास होइसाए मोत छुल्गुने मिले जस्तो छ नि त, तर साथीहरू यसरी हादा र नामसँग यसरी जस्तै यहाँनिर छुल्गुन हादा छ नि, हादा पनि आयो अगाडि नाम पनि आयो भने हादा र नामको बिचमा चाहिँ के जोड्ने हो, मोत जोड्ने हो नि त। नाम र हादाको बिचमा चाहिँ मोत जोड्ने हुनुपर्ने के हो भन्ने कुरामा मोत छुल्गुन हादा हुँदैन, के हुन्छ, छुल्गुन मोत हादा हुन्छ। के हुन्छ, छुल्गुनुल मोत हाम्निदा हुनुपर्ने के बिचमा यसरी यो हादा पनि आयो अगाडि नाउन पनि आयो भने यसमा चाहिँ मोत जोड्न मिल्ने हो, मोत छुल्गुन हो भन्न चाहिँ मिलेन। यसको एन्सर 3 नम्बर। ल अब 3 नम्बरमा पनि जाउँ साथीहरू। अब फोमुन नाल्सिका सियोनी हाम्निदा भन्छ। अब वसन्त ऋतुमा मौसम चाहिँ शीतल हुन्छ र होइन नि त, वसन्त ऋतुमा तातो धादा हुने हो साथीहरू, मिलेन। अनि एरुमुन नाल्सिका तातो धाम्निदा भन्छ। एरुम गर्मी ऋतुमा मौसम चाहिँ न्यानो हुँदैन नि त, थप सुम्निँदा गर्मी हुन्छ, त्यो पनि मिलेन। अनि खाउरुन नाल्सिका सनुर हादा भनेको छ। खाउल भनेको शरद ऋतुमा चाहिँ नालसिगा मौसम चाहिँ सियोनादा, सनसनादा र सनुरादा भनेको शीतल हुन्छ, सँगै साम पनि मिदा। अनि खेउरुन नालसिगा फोगुन हाम्निदा भन्छ। खेउलमा मौसम चाहिँ फोगुनादा र तातो धादा भनेको के हुनु? फोगुनादा र तातो धादा भनेको न्यानो हुनु। खेउलमा न्यानो होइन, छुप्ता र सालसाल हादा भनेको के हुनु? चिसो चाहिँ हुन्छ। ल 4 नम्बर हेरौँ साथीहरू। 4 नम्बर लगाउनुहोस् त, कति लगाउनुहुन्छ? छिमागा आन यपयो, आनमा छ। छिमागा मोत यपयो, एपयो भएको छ नि यहाँनिर, एपयो है। अनि छिबे आन खासिप सियो, छिबेस मोत योरी हेयो, कुन मिल्छ गेस गर्नुहोस्। अब यताबाट जाउँ है। छिबेस मोत योरी हेयो होइन साथीहरू, मैले के भनेको थिएँ भने यो नाम र हादाको बिचमा चाहिँ मोत जोड्ने भनेको थिएँ नि त होइन। छिबेस आन योरी हेयो भन्न मिल्थ्यो, तर मोत जोड्दाखेरि यहाँनिर योरी रोल मोत हेयो हुनुपर्ने है, बिचमा जोड्ने हो नि त हादा आएको केसमा, योरी रोल मोत हेयो हुनुपर्ने, मिलेन। अनि छिबे आन खासिप सियो, अब सेयो र उसेयो, सिप्सियो र उसिप्सियोले के अर्थ गराउँछ? नुहोस्। अब त्यो नुहोसियो र उसियो, सिप्सियो उसिप्सियो भन्ने ग्रामरमा आन र म चाहिँ जोड्न मिल्दैन साथीहरू, त्यसको आफ्नै नेगेटिभ भन्ने ग्रामर छ। जस्तै सेयो र उसेयो, सिप्सियो र उसिप्सियोले के अर्थ गराउँछ? नुहोस् भन्ने अर्थ गराउँछ भने त्यसैको नेगेटिभ व्याकरण के हो भने जिमा सेयो र जिमा सिप्सियो हो। यहाँनिर यसरी सेयो र उसेयो, सिप्सियो र उसिप्सियो आयो भने आन प्रयोग गर्न मिल्दैन। बरु यहाँनिर छिबे खादाबाट खाजी मा सिप्सियो भन्न मिल्यो के, किनभने सेयो र उसेयोको आफ्नै नेगेटिभ ग्रामर छ। सिप्सियो र उसिप्सियो, सिप्सियो र उसिप्सियोमा आन र मो जोड्न मिल्दैन, मिलेन। यो एपयो भनेको सुन्दर हुनु, सुन्दर राम्रो हुनु भन्ने अर्थ आउँछ, विशेषणमा जोड्न मिलेन। यसको एन्सर 1, छिमागा आन एपयो, जामा चाहिँ राम्रो छैन, सुन्दर छैन भन्छ। ल 5 नम्बर हेरौँ साथीहरू, 5 नम्बर गेस गर्नुहोस्। सेङसनुल खुप्ताबाट बनाएको छ। खुप्ताको ब हटाउनु पर्छ साथीहरू, खुप्ताबाट के हुन्छ? खुवयो हुनुपर्ने, खुवयो हुँदैन। अनि मुलगनुल मुगप्ताबाट सामान गराउँछौँ भन्दाखेरि मुगप्ताबाट ब हटाएर के हुनुपर्ने? मुग वयो हुनुपर्ने। वयो चाहिँ ठिक जोडेको छ तर ब चाहिँ हटाएन छ, मिलेन। अनि मुरी पानी चाहिँ तुगप वयो भनेको छ, यो पनि मिल्ने कुरा भएन। तुगप्ताबाट के हुन्छ? तुग ब हटाएर यसरी वयो थप्ने हो साथीहरू। थोप्तामा त थो आयो हुन्छ नि, अघि नै भनिसके। ओनुरुन आज चाहिँ फानगाप्ताबाट के बनाएको छ? फानगा वयो, आज चाहिँ खुसी छु। फानगाप्ता भनेको खुसी हुनु, आज चाहिँ खुसी छु। छङदाबन साबन इम्निदा। ल अब थाम थानवा फिसुधान मारु फुरुसिप्सियो उस्तै अर्थ छान्नुहोस् भनेको छ साथीहरू। 6 नम्बर हेरौँ त, सनुराधा भन्छ। सनुराधा भनेको के हुनु? शीतल हुनु। सनुराधा, सनसनादा र सियोनादा भनेको शीतल हुनु। अब यसको फोगुनादा र तातो धादा भनेको के हुनु? न्यानो हुनु। अनि सनसनादा भनेको के हुनु? शीतल हुनु। तातो धादा र यो तातो धादा र फोगुनादा भनेको न्यानो हुनु। अनि सालसाल हादा र छुप्ता, सालसाल हादा र के छ? छुप्ता भनेको जाडो हुनु भन्ने, ठन्डो हुनु, जाडो हुनु भन्ने अर्थ जनाउँछ। अनि नालसिका खेदा भन्छ साथीहरू, मौसम चाहिँ सफा हुनुलाई नालसिका खेदा भन्छ। यहाँनिर नालसिका नापुदा भन्न मिलेन, नालसिका तातो धादा भन्न पनि मिलेन, नालसिका सनसनादा भन्न पनि मिलेन। नालसिका खेदाको सिमिलर मिनिङ के हुन्छ? नालसिका माक्ता, मौसम सफा हुनु। ल यहाँनिर हेसो एकचाङ भन्छ। हेसो एकचाङ भनेको के होला? हामीले पढेकै मिनिङ, तर अगाडि चाहिँ आएन छ यो मिनिङ। अब सरी, हेसो भन्नुहोस् त एकचोटि, तपाईँ पनि भन्नुहोस्, म लेख्छु। हेसो योक्चाङ, अर्को के भन्छ? फादातका, फादातका। अर्को यहाँनिर यसको एन्सर 2 नै भइहाल्यो साथीहरू, हेब्बेन। अनि हेयान पनि भन्छ है, हामी 40-45 मा पढ्छौँ हेयान।
अनि यनान पनि भन्छ, तटीय क्षेत्र, सामुद्रिक छेउछाउ भन्छ, हेयान र एनान। अनि हाङ्गु भन्छ यगेक थमिनल, यगेक थमिनल बन्दरगाह हो नि त, थमिनल सनछाकजाङ, सनछाकजाङ, सनछाकजाङ भनेको यो चाहिँ बन्दरगाह भयो। अनि हेसुएकजाङको सिमिलर मिनिङ के हुन्छ? हेब्बिन। यही आउने कुरा होइन, यता पनि यो मिनिङ पनि याद गर्ने। हेसुएकजाङ, फादातका, हेब्बेन, हेयान र एनान भनेको समुद्रको छेउछाउ अथवा तटीय क्षेत्र भन्छ। खाङमुल भनेको नदीको पानी, हेब्बेन समुद्रको छेउछाउ, हाङ्गु, यगेक, थमिनल, सन्छाकजाङ भनेको बन्दरगाह पनि मिल्ने कुरा भएन। अनि खेगुक, अब गर्मीको बेलाहरूमा कोरियन मान्छेहरू फादा भनेको समुद्रतिर अथवा खेगोक भनेको खोल्सा खाल्सीतिर पनि हिउगारू तनावनिदा भनेको बिदामा छुट्ने कुरा हामीले बुकमा पढेको छौँ। यो खेगोक भनेको खोल्सा खाल्सी भन्छ। खेगोक भनेको के रहेछ? खोल्सा खाल्सी। ल 9 नम्बर फान्देमाल छान्नुहोस् त साथीहरू, फान्देमाल हेरौँ है, फान्देमाललाई ख्याल गरौँ त। अब हामीले पढेकै कुरा हो, छामुल थुल्दा भनेको निन्द्रा लाग्नु हुन्छ, सुमेन हादा भनेको सुत्नु, इरनादा भनेको उठ्नु, यो थेबी हादा पूर्व तयारी गर्नुलाई थेबी हादा भनिन्छ भने छामुल सल्छी हादा भन्छ। छामुल थुल्दा भनेको मजाले निन्द्रा लाग्नु, अनि गर्मी भएर निन्द्रा नलाग्नु, निन्द्रामा डिस्टर्ब हुनु, निन्द्रा नलाग्नुलाई के भन्छ? छामुल सल्छिदा भन्छ। छामुल सल्छिदा भनेको निन्द्रा नलाग्नु। ल ख्वान्गे नुनमा पनि जाउँ साथीहरू, अलि छिटो गरौँ त कति हुन्छ? फिस, फिस भनेको छ फिस। अर्को यदि यो फिस आयो भने यो चाहिँ सहायक कर्मचारी भन्छ, सहायक कर्मचारी, सहायक कर्मचारी। ओरिजिनल फिस आयो भने गर्मी मनाउन जानु। कोरियनहरू गर्मीको बेला चाहिँ समुद्रतिर भयो फादा होइन, अनि सानोरो भनेको पहाडतिर चाहिँ फिसरो खाम्निदा भनेको यसो गर्मी छल्न जानु के। फिस भनेको गर्मी हटाउन अथवा गर्मी छल्न जानु भन्छ। गर्मी छल्न जानुलाई फिस भन्छ। गर्मी हुने ऋतुलाई फोम भन्दैन, खाउल पनि भन्दैन, खेउल पनि भन्दैन, यसलाई के भन्छ? हेरौँ भयो। ल साथीहरू, यहाँनिर सामान साउन भन्छ। अब यो सामान साउन भनेको चाहिँ के हो भने अब त्यो लगातार झरी सकिएपछि चाहिँ 3 दिन चाहिँ धेरै चिसो हुन्छ के, 3 दिन चाहिँ धेरै चिसो हुन्छ, 4 दिन चाहिँ धेरै गर्मी हुने ऋतुलाई चाहिँ के भनिन्छ भन्ने कुरामा अब फोम भनेको वसन्त ऋतु, फोम भनेको कुन ऋतु हो? वसन्त ऋतु। 3 दिन चिसो र 4 दिन गर्मी हुने वसन्त ऋतु हो कि। अनि एरुम भनेको ग्रीष्म ऋतु, खेउल भनेको हिउँद ऋतु, खाउल भनेको शरद ऋतु। ल सामहान साउन केसँग सम्बन्धित छ? 3 दिन जाडो 4 दिन न्यानो भनौँ न होइन। ल 3 दिन जाडो र 4 दिन न्यानो हुने भनेको 3 दिन एकदमै जाडो हुन्छ अनि 4 दिन चाहिँ अलि न्यानो भएको जस्तो ऋतुलाई चाहिँ हामी एरुम भन्ने कुरा भएन होइन। फोम वसन्त ऋतुमा पनि भएन, शरद ऋतुमा पनि भएन। जाडो भन्ने बित्तिकै चाहिँ एन्सर कति भयो? खेउल भनेको हिउँद ऋतु भयो है। ल 12 नम्बर आलमाजुन अहिरो खुरुसिप्सी भनेको छ साथीहरू। ल यसलाई पनि हेरौँ त, अहि हेरौँ। ल यहाँनिर चारैवटा ऋतु दिएको छ, एउटा एरुम भनेको छ, अनि खाउल, खेउल र फोम भनेको छ, चारैवटा ऋतुहरू दिएको छ। इन्नेन जुङ भनेको एक वर्षभरि अथवा एक वर्षको अवधिमा खिउनी तापक्रम चाहिँ तातु हेजीको भनेको तातो धादा र खोबु नादा भनेको के हुनु? न्यानो भएर। सिङमुरी भनेको बोट बिरुवाहरूलाई थासी, सिङमुल भनेका बोट बिरुवाहरू वनस्पतिहरूलाई थासी। छारागी सिजा खानु, छारादा भनेको हुर्काउन सुरु गर्ने, खेजरी मिदा ऋतु। अब बोट बिरुवाहरूलाई हुर्काउने अनि खियोन तापक्रम चाहिँ न्यानो हुने भन्ने बित्तिकै चाहिँ एन्सर आइहाल्यो साथीहरू। तैपनि इल्बान जकुरो पछाडि पनि छ हेर्नु त। साधारणतया सामोल भूत अथवा सामोल एस भनेको छ। सामोल एस 3 महिनादेखि ओल साइए भनेको 5 महिनाको बिचमा चाहिँ हेदाङ हामी सम्बन्धित भएर कोची फिगो भनेको फुल पनि फुल्छ अरे। अनि यो सेसाक भन्छ, यो सेसाक भनेको टुसा, टुसा पलाउने भन्छ नि हैन। सेसाक भनेको के रहेछ? सेसाकी नाउनु भनेको टुसा आउने, टुसा पलाउने सिगी समय अथवा अवधि हो भन्छ। अब मेन कुरा त यहाँनिर 3 महिनादेखि 5 महिनाको ऋतु के कुन ऋतु हो? अनि मेन कुरामा पुरै त याद गर्न सकिँदैन। कोची फिदा भनेको फुल फुल्ने ऋतु कुन हो? अनि तातो धादा भनेपछि 3-4वटा कुरा आइसकेपछि हामी अब एरुममा तातो धादा हुँदैन, फुल फुल्दैन, खेउलमा पनि हुँदैन, अनि खाउल शरद ऋतुमा होइन। यसको एन्सर 4 नम्बर फोम भनेको के रहेछ? वसन्त ऋतु भयो। ल अर्को हेरौँ। इल्लेन्जुङ 1 महिना को अवधिमा खाजाङ सबैभन्दा यहाँनिर थौन भनेको थप्ताबाट थौन गर्मी खेजल्लो ऋतुको रूपमा इल्बान जकुरो साधारणतया युवल यस फारोल साइए भनेको 6 महिनादेखि 8 महिनासम्म चाहिँ हेदाङ हामीदा सम्बन्धित हुन्छ। यी सिगिएनुन भनेको छ यो समयमा चाहिँ नाजी भनेको दिन चाहिँ खिरजीको भनेको लामो हुँदै गएर मानुन सारामदुरी धेरै मान्छेहरू योगारुल छुल्गिमेन बिदामा रमायो भने अथवा रमाउँदै फादाना सानो समुद्र अथवा पहाडतिर नागानुन निस्किने खेमुगा मान्सुनिदा अवस्था चाहिँ धेरै हुन्छ। अब साथीहरू यहाँनिर मेन कुरा के बुझ्नु पर्यो भने एउटा थप्ता आइसक्यो, अर्को यो 6 महिनादेखि 8 महिनासम्म पर्ने ऋतु चाहिँ कुन हो? अनि त्यो समयमा चाहिँ मान्छेहरू त्यो दिन चाहिँ एकदमै लामो हुन्छ अरे। अनि त्यो दिन लामो हुँदै गएर मान्छेहरू चाहिँ युगाहरू तनामिँदा फिसहरू तनामिँदा बिदामा अथवा गर्मी हटाउन रमाइलो गर्न खादा भनेको समुद्र अथवा सान भनेको पहाडतिर नागानु निस्किने अवस्था पनि धेरै हुन्छ भन्ने बित्तिकै थप्ता 6 महिना 8 गते पहाड र समुद्रतिर जाने ऋतुलाई गर्मी ऋतु भनिन्छ, जसलाई हेरौँ भनेर भनिन्छ। ए यहाँनिर हेरौँ त, यहाँनिर अलि अघि इम्पोर्टेन्ट मिनिङ यहाँनिर छारादा भन्ने मिनिङ छ नि सर साथीहरू, कहाँनिर छ? ए यहाँनिर हेरौँ त, यो बिग्रिएको त होइन। यहाँनिर छारादा भनेको हुर्काउनु भनेको है, हुर्काउनु बढाउनुलाई के के भन्छ? छारादा। अर्को भन्दै जानुहोस् त, खिउदा, खिउदा, अर्को के छ? खिरुदा, खिरुदा, अर्को के छ? छेबेहादा। यो मिनिङ चाहिने मिनिङ भएर लेखिहाल्छु है म चाहिँ। छेबेहादा बाली नाली हुर्काउनु, सम्पूर्ण बोट बिरुवा अथवा जनावरहरू हुर्काउनुलाई खिरुदा खिउदा भनिन्छ भने बाली नालीमा चाहिँ छेबेहादा लाग्छ। यो सबै हुर्काउनु भन्ने अर्थ जनाउँछ। के के भयो? छारादा, खिउदा, खिरुदा र छेबेहादा। ल चारवटा मिनिङ चाहिँ याद गरिहाल्ने। ल 12 पनि भयो, 13 पनि भयो है, 13 को 2 भयो नि हैन। र 14 नम्बरमा जाउँ त साथीहरू। इलनेन्जुङ भनेको एक वर्षको, खिउनी भनेको तापक्रम, छम्छा भनेको क्रमशः अथवा लगातार बिस्तारै, नेरे खागो तल झरेर, अनि नामुत इफी भनेको रुखका पातहरूको अथवा रुखका पातको सेकुल कलर फेनहाय परिवर्तन भएर तरजिनु खस्ने खेजर मिदा ऋतु हो। अब तापक्रम चाहिँ क्रमशः अथवा बिस्तारै तल खस्दै गएर अथवा तापक्रम घट्दै गएर अनि रुखका पातहरू चाहिँ त्यो विभिन्न रङ्गी बिरङ्गी हुने, सेक सेक हेङहेङ भनेर पढेका थियौँ नि त, विभिन्न रङ्गी बिरङ्गी पातहरू परिवर्तनमा हुने र त्यो पातहरू खस्ने ऋतु हो अरे। थानफुङ नोरी भनेर पढेका थियौँ नि होइन। इल्बान जग्रो साधारणतया खुवल एस शिविरल काजी भन्छ। 9 महिनादेखि 11 महिनाको साइए बिचमा चाहिँ हेदाङ हामी सम्बन्धित हुन्छ।
अनि सुहागोइ भन्छ बाली भित्र्याउने, यो सुहागोइ बाली भित्र्याउने खेजल लोदो भनेको ऋतुद्वारा पनि आल्यज इसुमिदा चिनाउन सकिन्छ। आल्यजिदा भनेको चिनाउनु। अब यहाँनिर मेन कुरा कसरी बुझ्ने साथीहरू, रुखका पातहरू झरेर विभिन्न रङहरूमा परिवर्तन हुन्छ अरे। त्यति मात्र नभएर सामान्यतया 9 महिनादेखि 11 महिना, यो पनि याद गर्ने। सरी। अनि यो सुहा घादा भन्छ साथीहरू, सुहा खादा भनेको बाली भित्र्याउनु के, सुहा खादा खदुदा भन्छ। सुहा घादा र खदुदा भनेको बाली भित्र्याउने ऋतुको रूपमा पनि आल्य जयसिंह चिनाएको हुन्छ भन्ने बित्तिकै यसमा खेउल हिउँद ऋतु भन्न मिलेन साथीहरू, वसन्त ऋतु पनि मिलेन, एरुम पनि मिलेन, खाउल। यसको एन्सर 4 नम्बर। ल ल यो पनि सजिलै छ, हेरौँ त। नालसिगा छुवजीको मौसम चाहिँ जाडो हुँदै गएर नुनी मानी उम्निँदा हिउँ चाहिँ धेरै पर्छ। सारामदुरुन मान्छेहरू थोकाउन ओसुलेको मान्छेहरू बाक्लो कपडा लगाएर तातो धान न्यानो उम्सिगुल अथवा तातो खाना चाहिँ मक्सुमिदा खान्छन् अरे। अनि आइदुरुन बच्चाहरू, आइदुल भनेको आई भनेको बच्चा, दुरुनहरू चाहिँ नुन सारामुल मान्दुलको हिउँको मान्छे बनाएर नुन साउमुल हाम्निदा, नुन भनेको हिउँ, साउम हादा भनेको झगडा गर्नु, त्यो हिउँका डल्लाहरू बनाएर यसरी नुन साउमुल हाम्निदा भनेको नुनले त्यो हिउँले चाहिँ झगडा गर्ने ऋतु भनेपछि अब मौसम चाहिँ चिसो हुन्छ अरे, अनि नुन साराम पनि बनाउँछ अरे, मान्छेहरू बाक्लो कपडा लगाउँछन्, तातो खाना खान्छन् भन्ने बित्तिकै चिसो ऋतु हो, जसलाई के भनिन्छ खेउल, हिउँ ऋतु है। ल ल अब फिनखानमा जाउँ साथीहरू। अब फिनखान हेरौँ त, बुकभित्रैबाट कति मिलाउनुहुन्छ। अब फिनखानमा के भनेको छ, कुन नागो भनेको छ साथीहरू, कुन नेगो, अनि सिजा घागो र सिजा घेस भनेको छ। अब एरुमेनुन एरुम, एरुमेनुन एरुममा गर्मी ऋतुमा चाहिँ थपको गर्मी र फिगा मानी उम्निँदा पानी धेरै पर्छ। छाङमागा, छाङमा भनेको लगातार झरी चाहिँ मुदौइगा सिजा घेयो, मुदौई भनेको अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ अरे। अब छाङमागा भनेको लगातार झरी पर्ने, झरी परेर कुन्नाको लगातार झरी सकिएर अत्याधिक गर्मी सुरु हुने हो कि लगातार झरी सुरु भएर हुने हो भन्ने कुरामा सिजा खाएको त भन्न मिलेन। अब यहाँनिर इ र गा आयो भने अनि नन र उन आयो भने के लगाउने भनेको थिएँ? उन्नादा। के लगाउने? उन्नादा भनेपछि यसको एन्सर कुन्नागो भयो है। छाङमाका कुन्नागो लगातार झरी सकिएर, लगातार झरी सकिन्छ नि, त्यसपछि चाहिँ धेरै गर्मी चाहिँ के हुन्छ? सुरु हुन्छ है। 17 नम्बर सियोनागो शीतल भएर, सियोनेस शीतल भएर, सालसाल आगो चिसो भएर अथवा ठन्डा चिसो भएर, सालसाल हेस भनेको पनि चिसो भएर भन्ने अर्थ बनायो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू नमु ज्यादै थौन एरुमिना धेरै गर्मी, एरुम भनेको ग्रीष्म ऋतु वा नमु छुन ज्यादै, नमु भनेको ज्यादै, छुन भनेको जाडो, खेउल फोदा हिउँद ऋतु भन्दा डटट खेङसिगा डटट ड्रेस दृश्य चाहिँ आराम डाउन भनेको सुन्दर, फोम वसन्त ऋतु, खाउल भनेको शरद ऋतु चाहिँ छोवा हामीदा मन पर्छ अरे। अब यहाँनिर के के मन पर्छ अरे? रमणीय अथवा दृश्य चाहिँ सुन्दर भएको फोम र खाउल। अब यहाँनिर सालसाल हादा भन्ने कुरा त क्यान्सल गरिदिनु पर्यो, किनभने मन पराउने भनेको फोम र खाउलमा चिसो हुने कुरा भएन। अब सियोन हेस हुन्छ कि साथीहरू, सियोन आगो भन्ने कुरामा खेउल फोदा भनेको हिउँद भन्दा चाहिँ सियोन हागो, सियोन हादा भनेको के हुनु? शीतल हुनु। अर्को आरामदाता भनेको के हुनु? रमणीय हुनु। दुईवटा विशेषणको बिचमा जहिले पनि असास नभएर के जोड्नुपर्छ? गो जोड्नुपर्छ। खेउल भन्दा हिउँद भन्दा सियोन आगो शीतल र आराम डाउन भनेको रमणीय खेङ्ची भनेको दृश्य, फोम भनेको वसन्त र खाउल भनेको शरद ऋतु चाहिँ मनपर्छ। टिप्स के हो? दुईवटा विशेषण गो आयो। 18 नम्बर हेरौँ साथीहरू। खेजल जुनी भनेको ऋतुमध्ये, खेजल जुनी ऋतुमध्ये डटर नमु छेमी सुम्निदा, डटर ज्यादै मनपर्छ अरे छेमी सुम्निदा। इति यस बेला नाल्सिका फोगुनागो, फोगुनादा तातो धादा भनेको न्यानो हुनु, फोगुनागो फाक्के है, फाक्के नोल्गिगा भनेको घुम्न चाहिँ नमु छुल्गप्सिन्दा ज्यादै रमाइलो हुन्छ भन्छ। सजिलै छ। खेजल जुङे भनेको ऋतुमध्ये यहाँनिर फोगुनादा भन्ने तातो धादा भइसक्यो। अब तातो धादा भन्ने अथवा तातो धादा मौसम हुने ऋतु चाहिँ को हो भन्दाखेरि फोम है। यहाँनिर खेजल जुङे फोम भन्नु पर्यो। फोम नमु छेमी सुन्निदा इति नाल्सिगा फोगुनागो तातो अथवा न्यानो भएर फाके बाहिर चाहिँ नुल्गिगा घुम्न चाहिँ नमु छुल्गप्सिन्दा ज्यादै रमाइलो हुन्छ। ल 19 नम्बर हेरौँ साथीहरू, चारैवटा ऋतुको कुरा गरेको छ। फोमुन नाल्सिका तातो धाम्निदा वसन्त ऋतुमा मौसम चाहिँ न्यानो हुन्छ। एरुमे माने थप सुम्निदा एरुममा चाहिँ धेरै गर्मी हुन्छ। डटर ननन डटरमा चाहिँ नाल्सिका सनसनादा सनुरादा भन्ने बित्तिकै के लगाउने साथीहरू? खाउल है, खाउल। छे खोयाङुन नाल्सिका हाङसाङ तातो धाम्निदा मेरो गाउँघरमा चाहिँ सधैँ मौसम चाहिँ के हुन्छ? न्यानो हुन्छ। छनुन म चाहिँ हाङ्गुके वास कोरियामा आएर खेउल हिउँद ऋतुलाई खेङम सुम्निदा अनुभव गरे। नमु डट नमु छुवस धेरै जाडो भएर नोल्ला सयो छक्क परे भनेपछि कामचाक, कामपाक, कालकाल, कोमकोम। यो कालकाल भनेको कालकाल हादा भनेको बिछ्याउनु भन्ने अर्थ आउँछ साथीहरू। कालकाल भनेको बिछ्याउनु, कोमकोम हादा भनेको होसियार हुनु, छोसी हादा, छुई हादा, कोमकोम हादा भयो। अनि कामपाक भनेको पनि भुसुक्कै भन्ने अर्थ आउँछ। कामचाक, यहाँनिर कामचाक फिनखान आयो भने पछाडि जहिले पनि भबाउने भनेको नोल्लादा हो के। कामचाक नोल्ला सयो, अचानक चाहिँ झस्की अथवा छक्क परे भन्छ। ल 1 नम्बर। अब तल हेरौँ त, यो तातो धागो कुरा एउटै हो, अघि भइसक्यो। अनि 22 नम्बर हेरौँ साथीहरू, 22 नम्बर के भनेको छ? अघि चाहिँ नोल्लादा आएको थियो, हामीले कामचाक नोल्लादा लगायौँ। अब हेरौँ, अझै छाकप जागेछ इल हानुरा, काम गर्नु परेकोले फापास व्यस्त भएर डट इज बरेस सुन्निदा डट बिर्से भनेपछि अब यहाँनिर कामचाक इज बरसयो भन्न मिलेन। यसमा चाहिँ कामपाक, कामपाक भनेको भुसुक्कै इज बरेस सुन्निदा बिर्से। कामचाक आयो भने नोल्लादा आउनु पर्यो भने कामपाक आयो भने के आउनु पर्यो? इज बरिदा भुसुक्कै बिर्से। अब कोमकोम होसियार भएर बिर्से भन्न मिलेन, कालकाल भन्ने कुरा मिलेन। ल साथीहरू, खुइछानायो बोर लाग्नु, सिमसिम हेयो पनि बोर लाग्नु नै हो। अनि फान्गावयो भनेको खुसी हुनु, छुल्गवयो भनेको रमाइलो हुनु, छुल्गप्ताबाट छुल्गवयो। अनि यहाँनिर सिमसिम हेयो बोर लाग्नु, खुइछानायो भनेको पनि बोर लाग्नु। एचुम छुमारे हालिरी अफसस, आजभोलि सप्ताहन्तमा गर्ने काम नभएर नमु ज्यादै मो केही छेमी नुन रमाइला इरी काम चाहिँ अप्सुल्कायो छैन त भन्छ। अनि नाले के भन्छ भने खुल्सायो खै छदो म पनि छुमारेनु सप्ताहन्तमा फोतोङ प्राय छिबेस घरमा नाच्छामुल छागना दिउँसो सुत्ने अथवा टेलिभिजन फनुन्देव टेलिभिजन हेरेकोले हो भन्ने अर्थ जनायो। अब यहाँनिर दुइटै बोर लाग्नु नै हो साथीहरू। अब के बुझ्नु पर्यो भने यहाँनिर दुईटा कुरा के बुझ्नु पर्यो, अब तपाईँहरूलाई थाहा नै छ। अब यहाँनिर खुइछान्ता भनेको पनि बोर लाग्नु। खुइछान्ता म नेपालीमा यसरी लेखौँ न, खुइछान्ता भनेको पनि के रहेछ? बोर लाग्नु। अब खुइछान्ता कस्तो हो भने हाल इरी मानास, 할 일이 많아서 भनेको के रहेछ? अब जस्तै कम्पनीमा अब काम धेरै छ, धेरै हुँदा पनि बोर लाग्छ, थोरै हुँदा पनि बोर लाग्छ नि त हैन। 할 일이 भनेको छ। अब 할 일이 많아서 भनेको यदि काम धेरै भएर अल्छी लाग्छ, बोर लाग्छ भने खुइछान्ता। यदि कामै नभएर बोर लाग्छ भने चाहिँ 심심하다 भयो साथीहरू। यहाँनिर 할 일이 없어서 आयो भने चाहिँ के लगाउने? 심심해요 लगाउने। ल, 무엇에 대한 글입니까 भनेको छ, के को बारेमा हो? यसलाई पनि हेरौँ त साथीहरू। यहाँनिर चारैवटा ऋतुहरू दिएको छ, छिटो भन्नुहोस्। 봄, 가을, 여름 र 겨울 भनेको छ। 시원한 भन्ने बित्तिकै त एन्सर आइहाल्यो, तैपनि हेरौँ। शीतल 날씨가 이어집니다। शीतल, 시원한 날씨가 이어집니다। शीतल मौसम चाहिँ लगातार भइरहेको छ अरे। अनि 형형색색으로 भनेको रङ्गी बिरङ्गी पातद्वारा, 곱게 भनेको सुन्दर र 물든 भनेको रङ्गी, 단풍을 보기, यो 단풍 भनेको अघि मैले भनेको थिएँ नि, विभिन्न प्रकारका पातहरू, रङ्गी बिरङ्गी पातहरू झर्नुलाई के भन्छ? 단풍। 보기 위해 हेर्नका लागि 산으로 पहाडतिर 여행을 떠나는 भ्रमणमा छुट्ने 사람들이 मान्छेहरू 많습니다 धेरै छन्। 날씨가 좋아 मौसम राम्रो भएर 학교 विद्यालयको 운동회 भनेको स्पोर्ट प्रतियोगिता अथवा 축제 भनेको उत्सव, थोङ्गवा आदि 같은 जस्ता 중요한 महत्त्वपूर्ण 행사가 많이 열립니다। उत्सव इभेन्टहरू चाहिँ धेरै सञ्चालन हुन्छन्, खोलिन्छन् भन्छ। अब 시원하다 आउने बित्तिकै, 형형색색으로 आउने बित्तिकै, 단풍을 보기 위해 आउने बित्तिकै हामी सिधै आँखा चिम्लेर के लगाउँछौँ? 가을 लगाउँछौँ। ल ल ल साथीहरू, यसलाई सोल्भ गरौँ त। ल, 봄에는 날씨가 춥고 바람이 많이 붑니다 भनेको छ। 여름에는 여름मा चाहिँ 따뜻하고 대부분 사람들이 놀러 갑니다। 가을에는 단풍이 들어서 날씨가 너무 서늘합니다। 겨울에는 눈이 오지만 그다지 भनेको धेरै है, 그다지 भनेको अति अथवा धेरै, 춥지는 않습니다 भन्छ। अब हेरौँ त। 한국에는 봄, 여름, 가을, 겨울이 사계절이 있습니다। 봄에는 वसन्त ऋतुमा 따뜻하다 भनेको छ। यहाँनिर वसन्त ऋतुमा मौसम चाहिँ 춥다 भनेको छ, मिल्ने कुरा भएन। अनि 예쁜 꽃이 핍니다 सुन्दर फुलहरू फुल्छन्। 여름에는 너무 더워서 여름मा चाहिँ तातो धागो भनेको छ, यो पनि मिलेन। 일하기가 힘듭니다 그래서 त्यसैले 많은 사람들이 धेरै मान्छेहरू 휴가를 갑니다 बिदामा जान्छन्। यहाँनिर 여름मा 사람들이 놀러 갑니다 भनेको त ठिक छ, तर अगाडिको मौसम तातो हुन्छ भन्न, न्यानो हुन्छ भन्न मिलेन। 더위를 피해서 गर्मी हटाउन 산이나 바다 पहाड अनि समुद्र, खाङ नदी, थोङ्रो आदि 놀러 가서 घुम्न गएर स्विम्निदा आराम गर्छ। 가을에는 가을मा चाहिँ 날씨가 선선하고, 선선하다 भनेको शीतल, 선선하다, 시원하다, 서늘하다। 나무들고 रुखहरूको 단풍이 पतझर अथवा विभिन्न रङ्गी बिरङ्गीका पातहरू थुरस झरेर 예쁩니다 राम्रो हुन्छ, 예쁘다बाट 예쁩니다 सुन्दर छन् अरे। 하늘도 भनेको आकाश पनि 맑아서 सफा भएर 참 साँच्चीकै 아름답습니다 रमणीय छ अरे। 겨울에는 겨울मा चाहिँ 춥습니다 जाडो हुन्छ, 눈도 많이 오고 हिउँ पनि धेरै परेर 특히 विशेष गरी 찬바람이 불 때는 चिसो हावा बग्ने अथवा चिसो हावा चल्ने बेलामा 더 춥게 अझै चिसो हुने गरी 느껴집니다 महसुस हुन्छ। 느끼다 र 깨닫다, 느끼다 र 깨닫다 भनेको महसुस हुनु। अब यहाँ 겨울에는 눈이 오지만 अब 겨울मा चाहिँ हिउँ परे तापनि 그다지 भनेको धेरै 춥지 않습니다 धेरै जाडो हुँदैन भन्न मिलेन साथीहरू। यसको एन्सर 3 नम्बर भयो, 2 पनि मिलेन।
가을에는 단풍이 들어서 पतझर भएर 날씨가 너무 서늘합니다 भन्छ। मौसम चाहिँ ज्यादै के हुन्छ यहाँनिर सनसन इक्जाममा यस्तै हो नि त, सिमिलर मिनिङ माथि सनसनहादा भनेको छ, त्यसको सिमिलर मिनिङ के छ? सनुरादा भन्छ। 26 नम्बरलाई हेरौँ साथीहरू। 26 नम्बर भन्दै जानुहोस् त, म पढ्दै जान्छु। 한국의 봄은 कोरियाको वसन्त ऋतु चाहिँ, कोरियाको वसन्त ऋतुमा चाहिँ हेतफेची सूर्यको किरणले चाहिँ तातो धागो न्यानो भएर कोची फिजीमा फुल फुले तापनि खाकुङ कहिलेकाहीँ खेउलछरम हिउँ जस्तै छुन भनेको चिसो कोसेम छुइगा भनेको फुल सहितको चिसो हावा पनि इसुम्निदा हुन्छ अरे। अनि ह्वाङसारानुन भनेको धुलो सहितको हावा भन्छ, धुलो भनौँ। अनि मन्जी फाराम भनेको धुलो सहितको हावा फुलगिदो हाम्निदा बग्ने अथवा धुलो सहितको हावा चल्ने पनि गर्छ अरे। एरुममा चाहिँ कस्तो हुन्छ? थप्पो भनेको गर्मी र सुपकीका मानसुमिदा आर्द्रता पनि धेरै हुन्छ। ओरेदोङान लामो अवधिसम्म फिगा हुनु भनेको पानी परिरहने छाङमागा लगातार झरी पनि इसुम्निदा हुन्छ। खाउरेनुन खाउलमा चाहिँ फारामी सिउनाको हावा चाहिँ शीतल भएर साने नुन भनेको पहाडमा थानखुङ भनेको त्यो पहाडमा पातहरू रङ्गी बिरङ्गी पातहरू पतझर चाहिँ आरामदायक सुन्निँदा रमणीय हुन्छ। खेउरेनुन खेउलमा छोपो जाडो र नुन्दो हुनुहुन्दै पानी पनि पर्ने भएकोले सामिल दोङान भनेको 3 दिनको अवधिमा छोपको, अघि मैले यहाँनिर तपाईँको फाङ्गे आएको थियो नि होइन, यता हेर्नुहोस् त। खाउरेनुन खाउलमा चाहिँ फारामी सियोनाको साने थानपुङ आरामदायक सुन्निँदा। अब हेर्नुहोस् त, खेउलमा चाहिँ छुपको नुन्दो हुनुहुन्दै सामिल दोङान छुपको 3 दिनको अवधिमा जाडो र साइल छङ्गु 4 दिन जति तातो धान न्यानो हुने कसो चिजलाई चाहिँ सामान साउनी रागो हाम्निदा सामान साउन अथवा 3 दिन चिसो र 4 दिन गर्मी अथवा न्यानो भनेर भनिन्छ। कुन ऋतुमा पर्छ त्यो? खेउल भन्छ, अघि पनि भनिसके। ल यहाँनिर फोमेनुन कोछी फिजीमा वसन्त ऋतुमा फुल फुले तापनि नाल्सीगा आज थप सुन्निदा भन्न मिलेन साथीहरू, तातो धाम्निदा हो। एरुमेनुन नाल्सीगा तातो दाको सुपीका नोप्सुम्निदा, एरुमा चाहिँ मौसम न्यानो भएर अब आर्द्रता चाहिँ उच्च चाहिँ हुन्छ साथीहरू, तर एरुममा मौसम चाहिँ तातो धादा होइन, थपको भन्नुपर्ने, गर्मी भएर भन्नुपर्ने, यहाँनिर तातो धादा होइन। खाउरेनन छाङमा तेमुने खाउल शरदमा चाहिँ छाङमा लगातार झरीको कारणले फारामी सियोन हाम्निदा लगातार झरीको कारणले हावा शीतल हुन्छ भन्ने कुरा मिल्ने कुरा भएन। यसको 4 नम्बर खेउरेनु नुनी होगो हिउँ परेर नाल्सीगा आज सालसाल हाम्निदा सालसाल हादा छुप्ता भनेको के हुनु? जाडो हुनु, चिसो हुनु। छङ्दावन सावन हिम्निदा। ल साथीहरू यसलाई पनि हेर्दै जानुहोस् त। खाउरी दैमेन यदि शरद ऋतु भयो भने, खाउरी दैमेन शरद ऋतु भयो भने सानै पहाडको नामुत इब्दुरी भनेका रुखका पातहरू पालगानसेक, रातो, नोरानसेक, थोङ्रो आदिद्वारा फेनामिदा परिवर्तन विभिन्न रङ्गी बिरङ्गी पातद्वारा चेन्ज हुन्छन् अरे। खुरेछ त्यसैले सान भनेको पहाड हल्सिन ज्यादै थ आरम दावजिम्निदा अझै रमाइलो हुँदै जान्छ अरे। सारामदुरी मान्छेहरू खाउरे खाउलमा खु आरामदाउ त्यो रमणीय खेङ्ची दृश्यलाई फोरेको हेर्ने विचारले साने थमानी खाम्निदा पहाडमा त धेरै जान्छ। हाजिमा त्यसो भए तापनि फिगा नेरिन्थुए पानी परिसकेपछि खाउल साने खाउलमा चाहिँ साने खाल्ते भनेको पहाडमा जाने बेलामा चाहिँ तर अझै छोसिम हे हामीदा। यो छोसिम हादा भनेको होसियार हुनु के, छोसिम हादा पनि भन्छ साथीहरू। कोमकोम हादा, कोमकोम हादा भनेको पनि होसियार हुनु है। छुई हादा पनि भन्छ, छुई हादा अनि सिन्जुङ हादा भनेको पनि होसियार हुनु, सिन्जुङ हादा सबै होसियार हुनुभयो। अनि नामु आरेरो भनेको रुखको मुनि फिए छजुन भनेको पानीले भिजेका नामु तिगदुरी भनेका रुखका पातहरू तरजेस खसेर आज मिकुरप्की तेमुनि मिदा एकदमै चिप्लो हुने भएको कारणले हो भन्छ। ल यसमा हेरौँ, थुङसानु छाजु हामी ट्रेकिङ प्राय गर्यो भने आरम दाव जिम्निदा रमणीय हुँदै जान्छ भनेको छ।
अनि खाउल सानुल थायाङहान सेक्कारुल फोयजुम्निदा भन्छ। अनि फिगा नेरिन थुयेनुन थोङसानुल हामेन छेमी सुम्निदा खाउरेनुन साने मिकुराओजेस सारामदुरी फेल्लुवान खाम्निदा। मान्छेहरू खासै जाँदैन भन्ने कुरा होइन साथीहरू, धेरै मान्छेहरू चाहिँ घुम्न जान्छन् भनेको छ। अब ट्रेकिङ प्राय गयो भने राम्रो हुँदै जान्छ भनेको छ। यहाँनिर छोसिमहेया हाम्दा होसियार हुनुपर्छ भन्ने कुरा भयो, 1 नम्बर मिलेन। खाउल साने, खाउलमा चाहिँ सानुल भनेको पहाडमा, थायाङहान विभिन्न प्रकारका, सेक्काल भनेको कलर चाहिँ फोयजुम्निदा देखिन्छ भनेपछि यसको एन्सर 2 नम्बर भयो। अब पानी परेपछि ट्रेकिङ गर्यो भने चिप्लो हुन्छ हैन, त्यो भिजेका पातहरूले लड्न सक्ने भएको कारणले होसियार हुनुहोस् भन्ने कुरा 3 नम्बर पनि मिलेन, 4 पनि मिलेन, 2 नम्बर एन्सर भयो। अब छाजु भन्नु त यो पनि हुनु त आराम दोवाजिम्निदा ठिकै छ, तर छाजु प्राय गरिरहने होइन नि त, खाउलको बेला चाहिँ गर्ने हो होइन। फोमको बेला गऱ्यो भने त मरिन्छ, अथवा वसन्त ऋतुमा पनि होइन नि त, प्राय गरिराख्ने त होइन, त्यो भएर नमिलेको। 20 देखि 28 नम्बरसम्म हेरौँ साथीहरू। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरोसिप्सियो भनेको छ। यो पनि त्यही युनिटमा चित्रहरू राखेको थियो, कहिलेकाहीँ इक्जाममा आउन सक्छ साथीहरू, यो फिनखानमा पनि आउन सक्छ, अब चित्रहरू डाइरेक्ट दिएर पनि आउन सक्छ। यहाँनिर फो भनेको छ, फु भनेको छ, फी भनेको छ, सिन। अब फोछे हुन्छ कि फुछे हुन्छ कि फिछे हुन्छ कि सिन्छे हुन्छ भने यो चाहिँ पहिला नेपालीमा के हो भने यदि गर्मी भएको बेला हाते पङ्खा भनौँ न, नर्मल्ली यसलाई के भन्छ हाते पङ्खा, जसलाई फुछे भनेर भन्छ। के भन्छ अरे? फुछे भनेर भन्छ। 29 नम्बर पानी परेको थियो, पछि पानी रोकिनुलाई चाहिँ के भन्छ? पानी रोकिएको छ, छाता पनि बन्द गरेको छ साथीहरू। अब छिदा आएको छ यहाँनिर, यहाँनिर खो छिदा हो कि खु छिदा हो कि ख छिदा हो कि माछिदा हो भन्ने कुरामा माछिदा सकाउने कुरा हुँदैन, पुरा खु पनि हुँदैन साथीहरू। खोछिदा भनेको मर्मत गर्ने कुरा हुँदैन। यसको एन्सर 2 नम्बर, खुछिदा भनेको पानी रोकिनु भन्छ। खेजल सुन्समा जाउँ त साथीहरू, खेजलको सुन्स जाउँ, ऋतु अनुसार क्रमिक रूप दिएको छ। ल माथि जे लेखेको छ त्यही अनुसार सुन्स मिलाउने हो। फोम वसन्त ऋतुसँग सम्बन्धित के छ? यहाँनिर वसन्त ऋतुमा मौसम के हुन्छ? तातो धाम्निदा न्यानो हुन्छ, डी भयो। अनि एरुम ग्रीष्म ऋतु भन्छ। ग्रीष्म ऋतुमा मौसम चाहिँ के हुन्छ साथीहरू? ग्रीष्म ऋतुमा एरुममा चाहिँ धेरै गर्मी हुन्छ, धेरै गर्मी भएको यसो सूर्य देखाएको तल समुद्रमा गएर पौडी खेल्न तयार भएको जस्तो चित्र चाहिँ कतिमा छ? ए डिए भयो। अनि त्यसपछि खाउल भनेको छ। खाउलमा यता हेर्नुहोस् त, सियोन हादा सनसन हादा हुन्छ साथीहरू, त्यो चाहिँ सी भयो। अनि खेउलमा हिउँद ऋतु हो, धेरै जाडो हुनु, यहाँनिर नुन साराम बनाएको छ, त्यो चाहिँ बी भयो। डिएसिबी डिएसिबी छङ्दावन इलबनिम्निदा भयो। ल आजको क्लास चाहिँ यही टुङ्ग्याउँदै भोलि फेरि 8 युनिट लिएर आउने बाचा गर्दै आजको क्लासबाट भने म बिदा हुन्छु। नमस्ते।